हेलो गाइज, आजको यो भ्लगमा हामी अलिकति राजनीतिक चर्चा परिचर्चा गर्नेछौँ। हामीले विगतमा हेर्दै आएको हाम्रो राजनीतिक संस्कार, हामीले भोट हालेका राजनीतिक पार्टीहरू र हामीले भोट हालिसकेपछि हाम्रो अहिलेको वास्तविक जनजीवन, हामी कहाँ छौँ, हामीले भोट हालेर पठाएका राजनीतिक दलका नेताहरू कहाँ छन्, अलिकति सोच्नुपर्ने अवस्था आएको छ। यो सामान्य भ्लग भए तापनि म तपाईँहरूलाई केही कुराहरू स्मरण गर्न चाहन्छु। आफ्नै जीवनको कालखण्डमा 2062-63 साल जति बेला चाहिँ माओवादी को नेपालमा एक किसिमको चाहिँ विध्वंस चर्चा परिचर्चा थियो, त्यही माओवादी कालबाट गुज्रेर आएको हामी त्यति बेला त हामी स्टुडेन्ट थियौँ। त्यो समयमा त स्टुडेन्टलाई बाटोबाटै लखेटी लखेटी पक्डी पक्डी चाहिँ युद्धमा होमिन्थ्यो, बन्दुक बोकाउन लगाइन्थ्यो, भाटे कारबाही गरिन्थ्यो यदि नमानेको खण्डमा। त्यस्ता घटनाहरू मैले मात्रै नभएर तपाईँहरू सबैले चाहिँ भोग्नु भएको पीडा हो। मलाई एउटा घटना याद छ, जतिखेर म र मेरो बुवा चाहिँ बाउन्डागीबाट जङ्गलको बाटो हुँदै बर्ने आउने क्रममा चाहिँ हामीलाई चाहिँ माओवादीले बिच बाटोबाटै पक्रेर चाहिँ एउटा जङ्गलमा जुन चाहिँ बहुवन भन्ने क्षेत्र छ, त्यो बहुवनको जङ्गलमा चाहिँ हात खुट्टालाई पछाडिबाट बाँधेर होइन, अनि खुट्टा पनि बाँधिएको हुन्थ्यो, अनि यहाँ चाहिँ बोराले टाउको छोपेर हामीलाई त्यहाँ एउटा स्कुल थियो, प्राइमरी स्कुल थियो, त्यो प्राइमरी स्कुलमा चाहिँ बोराले पुरै टाउको छोपिने गरी बाँधेर चाहिँ हामीलाई लडाइएको थियो र त्यहाँ भाषण गर्ने गरिन्थ्यो। अब त्यति बेला हामी चिन्दैन थियौँ कसले भाषण गर्थ्यो, के भाषण गर्थ्यो होइन। अनि हामीलाई चाहिँ त्यो बुटले हान्ने, कसैलाई चाहिँ लट्ठीले पिट्ने गरेको त्यो यादहरू अहिले पनि ताजै छ। हामीले त्यति सहेर पनि हामीले फेरि के गर्यौँ थाहा छ? हामीले तिनै माओवादीहरूलाई भोट दिएर होइन, माओवादीले जित्नुपर्छ है, परिवर्तनको लागि चाहिँ एकचोटि दिउँ भनेर हामीले तिनै माओवादीहरूलाई जिताएको घटनाहरू ताजै छ। र ती माओवादीहरूलाई म्याक्सिमम भोट हालेका मध्ये लाखौँ तपाईँ र म जस्ता मान्छेहरू चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि परदेशमा छौँ। यो घाममा, अहिलेको घाम त 40-45 डिग्रीको घाम पुग्दैन, तर यही घाम अब एक दुई महिना पछाडि 40-45 डिग्रीको घाम पुग्छ र हामी यसरी हिन्डुल गर्नै सक्दैनौँ क्या। त्यो अवस्थामा आएर हामी काम गरिरहेको छौँ। एमालेलाई हामीले कति वर्षदेखि हेऱ्यौँ त्यो तपाईँलाई थाहा छँदैछ है। एमाले त हाम्रा हजुरबा बाउ सबैले हेरिसके, तर पनि तिनै पार्टीका नेताहरू ठाउँमा बसेर नेपाललाई यिनीहरूले केही गर्न नसक्दाखेरि चाहिँ हामीले अब चाहिँ अलिकति परिवर्तन चाहनुपर्छ भन्ने कुरा यो भिडियो मार्फत तपाईँहरूलाई मैले जानकारी दिन खोजेको हो। यदि साँच्चै नेपालमा चाहिँ परिवर्तन आउँछ भने जसलाई हामीले अबको देशको मुहार फेर्नको लागि एउटा बाटो प्रदान गरेका छौँ, नयाँ पार्टी भनेका छौँ, ती नयाँ पार्टीहरू आएर साँच्चै नै देशमा बदलाव ल्याउँछन् भने यो दुवै कतारमा रहेका लाखौँ नेपाली, तपाईँ हामी जस्ता जो युवा छौँ, जो चाहिँ आफ्नै मुलुकमा केही गर्नुपर्छ भनेर सोच्छौँ, आफ्नै परिवारसँग रहेर, आफ्नै बालबच्चासँग रहेर चाहिँ हामीले नेपालमै आफ्नै जन्मभूमिलाई चाहिँ यहाँ गरेको हाम्रो पसिना, हाम्रो मेहनत चाहिँ नेपालमै चाहिँ हामीले गर्न सक्यौँ भने हामी नेपाली एक दिन केही दुबई जसरी विकसित भएको छ यस्तै विकासको एउटा गन्तव्यमा पुर्याउन सक्छौँ जस्तो चाहिँ मलाई अनुभूति हुन्छ। त्यसैले यो पालिको चुनावमा चाहिँ विदेशमा रहेको एउटा छोरोको प्रतिनिधित्व गर्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा जो जो जति अहिले नेपालमा हुनुहुन्छ, भोट हाल्दै हुनुहुन्छ, यो भोट हाल्ने क्रममा चाहिँ सोचिदिनु होला। परदेशमा रहेका आफ्ना दाजुभाइ दिदीबहिनी छोराछोरी जो तपाईँसँग भेट्न चाहन्छन्, नेपालमै आएर केही गर्न चाहन्छन्, तपाईँले पकाएको खाना खाएर होइन, सँगै बिहान उठ्ने बेलामा आमाको मुख हेरेर बेलुका घरमा आउँदाखेरि आमाको मुख हेर्न पाउने तरिकाले देशमै केही गर्न चाहन्छन् भने तपाईँहरूले पनि सोचिदिने बेला हो। योपालि पक्कै पनि पार्टी भनेर हिँड्ने बेला होइन।
पार्टीको ठाउँमा हामीले योपालि परिवर्तन भनेर हिँड्नुपर्ने हो। हामीलाई परिवर्तन चाहिएको, हामीलाई अहिले पार्टी चाहिएको होइन। योपालि हामीलाई सुशासन चाहिएको, हामीलाई योपालि चाहिँ विकास भन्दा पनि एउटा स्थिर सरकार चाहिएको, जुन स्थिर सरकारले चाहिँ अबको 5 वर्षमा चाहिँ विदेशमा भएका हामी नेपालीहरूलाई नेपालमा फर्काउन सक्ने केही वातावरणहरू बनाइदिएर हामीले नेपालमै आएर चाहिँ केही गर्न सक्छौँ कि भन्ने कुराहरूको एउटा ज्ञात अज्ञात बनाइ ज्ञात बनाइदिए चाहिँ हामी नेपालमै आएर केही गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। सो यो सानो भ्लग मार्फत मैले तपाईँहरूलाई चाहिँ एउटा विनम्र अनुरोध गरेँ, जे जति चाहिँ नेपालमा हुनुहुन्छ, भोट हाल्दै हुनुहुन्छ, तपाईँले आफ्नो छोरालाई सम्झेर र विगतमा भएका काली लाग्दा द्वन्द्व, काली लाग्दा जनआन्दोलन, जनआन्दोलनको नाममा हाम्रा छोराछोरी, हाम्रा बाबुआमा गुमाइएका ती घटना, विध्वंस, सबै कुरा सोचेर यो पालिको भोट चाहिँ हजुरहरूले परिवर्तनको लागि, यहाँ कुनै निश्चित पार्टी तोकिँदैन, तर हजुरले एउटा परिवर्तनको लागि चाहिँ भोट दिनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँले सुन्नुपर्छ, अब छोराको नसुने, छोरीको नसुने कसको सुन्नुहुन्छ? तपाईँ पार्टीको सुन्नुहुन्छ भने तपाईँ मर्ने बेलामा त्यो पार्टीले तपाईँको लासलाई जलाइदिन आउँदैन। तपाईँको लासलाई जलाउन अथवा तपाईँको दुःखमा साथ दिने भनेको एमाले होइन, तपाईँको दुःखमा साथ दिने भनेको माओवादी होइन, तपाईँको दुःखमा साथ दिने भनेको मै हुँ, तपाईँको छोरा हो, तपाईँको छोरी हुन्। अहिले तपाईँलाई अलिकति दुख्दा पनि, अलिकति साह्रो गाह्रो पर्दा पनि तपाईँका छोराछोरीहरू परदेशमा छन्। तपाईँ फोनमा बोलेर, रोएर अथवा आइज भन्न सिवाय केही सक्नुहुन्न, तर ती छोराछोरीहरू तपाईँले आइज भनेको बेलामा आउन सक्दैन। नेपालमा आएर गर्न सक्ने त्यस्तो कुनै वातावरणै छैन, किनभने हामीलाई हाम्रो घर चलाउनको लागि पैसा चाहिन्छ, त्यो पैसा कमाउनको लागि हामीलाई जागिर चाहिन्छ, बिजनेस चाहिन्छ, त्यो अवस्था नेपालमा छैन। यति सुनिसकेपछि पक्कै पनि तपाईँहरूले यो भ्लगलाई सेयर पनि गरिदिनुहुन्छ, मलाई सब्सक्राइब पनि गरिदिनुहुन्छ। अब म ड्युटीमा जाँदैछु, यति बेर चाहिँ म ड्युटीमा गइरहेको अवस्था हो होइन। त्यही कारणले चाहिँ अब यति भन्दै म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ पक्कै पनि योपालि परिवर्तनको लागि भोट गरिदिनु होला होइन। ओके, सो सिजे ब्लग हेर्नुहोस्, विदेश कति चाहिँ विकास भएको छ कि दुबई कति विकास भएको छ, हामीले प्रत्यक्ष देख्न सक्छौँ कि। यो विकास हुनको लागि चाहिँ तपाईँ भन्नुहुन्छ होला दुबईमा केही छैन कि, यो मरुभूमि हो नि त। यो मरुभूमिलाई चाहिँ एउटा विश्वकै सबैभन्दा बलियो अर्थतन्त्र भएको मुलुक बनाएको, त्यसको मेन कारण भनेको चाहिँ एउटै मात्रै छ, सुशासन र स्थिर सरकार अथवा एउटा दृढ सङ्कल्प। यहाँ भएका राजाहरूले जुन गरेको दृढ सङ्कल्पको कारणले नै हो, न त 2009 भन्दा अगाडि दुबईमा केही पनि थिएन, केही पनि थिएन दुबईमा। अहिले दुबई चाहिँ संसारकै सबैभन्दा शक्तिशाली विकसित राष्ट्र भएको छ। हामी नेपालीसँग त सबै कुरा छ, हामीसँग के छैन, सबै कुरा छ, प्रकृति छ, खनिज छ, मठ मन्दिर छ, हामीसँग विश्व सम्पदा सूचीमा रहेका चाहिँ प्राकृतिक स्रोत साधनहरू अथवा धर्मको नाममा अथवा भनौँ एउटा पहिचानको नाममा अथवा संस्कृतिको नाममा हामीसँग धेरै कुराहरू छ। यसलाई चाहिँ हामीले चाहिँ विश्व सामु पुर्याउनको लागि भनेको चाहिँ एउटा स्थिर सरकार, सुशासन र परिवर्तन ल्याउन सक्ने एकजना नेता चाहिएको। त्यो नेता चाहिँ हामीले योपालि भोटको माध्यमबाट पक्कै पनि छान्नेछौँ। यो छनाइमा तपाईँको हात चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले चाहिँ जसरी पनि यो पालि तपाईँले पक्कै पनि पुरानो पार्टीहरूको भाषणहरू हेर्नु हुन्न, सुन्नुहुन्न। हेर्नुहोस् यहाँको प्रगति है। मैले अरू भन्नु खासै केही छैन होला। म यहाँ ट्रेनमा छु, ल हेर्नुहोस् ट्रेन। यो अहिले म जहाँ बसिरहेको छु यो अन्डरग्राउन्ड हो, यो अन्डरग्राउन्ड हो।
رجاء الطبول
यहाँ ट्रेन आउँछ, म ट्रेन तपाईँलाई ट्रेन आएको देखाउँछु एकचोटि sir है।
Your attention, please. The train to Creek will arrive at platform 2.
यो जमिन मुनि हो, जमिन मुनि, जमिन अन्डरग्राउन्ड भन्छौँ हामी है। अन्डरग्राउन्ड छ। यहाँ मेट्रोहरू चल्छ अन्डरग्राउन्ड, समुद्र मुनिबाट पनि चल्छ। पारिपट्टि मेट्रो आइरहेको छ, ल हेर्नुहोस्, यता पनि आयो। यो विकास हामीले नेपालमा गर्न सक्यौँ भने संसारमा भएका धेरै पर्यटकहरूको चाहिँ आकर्षणको केन्द्रबिन्दु हुन्छ र हामी नेपाल चाहिँ एउटा व्यापारको हिसाबले, पर्यटनको हिसाबले सबैभन्दा अगाडि हुन्छ। धन्यवाद। तपाईँले यो भिडियोलाई सेयर पनि गरिदिनु। अब म चाहिँ भित्र जाँदैछु है, भित्र जाँदैछु।
Your attention please. The train will
So thank you so much.